हेलो अनि नमस्ते सबैजनालाई।
हाई, नमस्ते टासिले।
ल आज चाहिँ हामीसँग स्पेसल गेस्ट हुनुहुन्छ, आन्टी हुनुहुन्छ आज चाहिँ। र आज हाम्रो खानामा के छ भने के खाना
रायोको मासु, अचार, कालो दाल प्लस राइस। ओके, पापड भर्खर आउँदैछ, मेरो बुढीले बिर्सेछ, पापड भर्खर हाल्दैछ।
पापड डढाएर हो।
पोलेको आगोमा आज चाहिँ रायोको मासु नि आगोमा बनाएको आज चाहिँ।
मात्र सब आज आगोमा बनाएको।
ल खाम, ल ल खाम बहिनी।
मासु पनि आगोमै हुन्छ दाइ, हस् त।
अँ सब
दाल हालिदेऊ आन्टीलाई।
टिका टिका लगाउ ल।
हुन्छ।
ल भयो, यति नै लगाउँ म।
रायोको मासु आगोमा टक्क बनाएको।
बाबा ल
यता लिएर आउनु। ल खाना खानु बहिनी, खानु।
हुन्छ हुन्छ, अचार लाउँदैन होइन?
हुन्छ।
के अचार
कालो दाल।
आज के कसो भन्नु त बाबा?
आज यो मेरो बुढीले के को बनाएको मलाई नै थाहा छैन। अब माथि आगोमा थिएँ होइन, आगोमा
Oh my God.
सिलामको होला होइन?
ए सिलाम हो,
होला।
सेकुवा बनाउँदै थिएँ, सेकुवा अरे सरी सुकुटी।
ल ठिक छ, सिलाम हो। पाडे, यो फेरि पाडे एकदम अर्ग्यानिक हो नि त दाइ, त्यही भएर तपाईँलाई थाहा नभएको।
हाम्रो बहिनीले दिनुभएको हिजो, यसकै बनाएको छ मेरो बुढीले।
हजुर, ल अचार हुन्छ हुन्छ दाइ, हस्।
ल भयो, ल खानु बहिनी खानु।
अचारको टेस्ट लिनु त।
Oh my God, rice पोख्यो, मिठो छ।
मिठो छ।
खुर्सानी खानुहुन्छ?
खुर्सानी खाइदिउँ क्या त। खुर्सानी त अचार त जस्तै खाओस् होइन, खुर्सानी त टोक्नु पर्ने कि बानी।
बानी हो। ल खायौँ ल सँगसँगै।
हुन्छ हुन्छ।
दामी भएछ।
हो, टोकिहाल्नु खुर्सानी त।
कस्तो मिठो अचार।
है।
बहुत दामी भयो।
यो राँगाको सुपसँग त दाइ थुक्पा एकदम मिठो हुन्छ नि दाइ फेरि।
हो,
त्यसलाई सुपलाई अलिक पातलो पातलो बनाएर बनाउनुपर्छ है।
एक दिन खानुपर्छ, बहिनीलाई बोलाएर बनाउनु लाउनु पर्यो, मलाई त आउँदैन हौ।
होइन क्या, यसैमा रस लाउने हो, थुक्पा पकाउने हो, खाने नि।
दाल हाल्नु
अन्त त
जाडोमा चाहिँ लास्टै मिठो हुन्छ कि थुक्पा। अक्कभरि खुर्सानी खाने बानी भएपछि फेरि अरू खुर्सानी खानै मन लाग्दैन।
हो नि त,
म त मिठै लाग्दैन अरू खुर्सानी त।
म त अर्को त ल्याउँदै ल्याउँदिनँ हौ किनेरै। अब परे अहिले अब हरियो सक्यो भने होइन, पछि फेरि सुकाएको भए पनि म सुकाएर राखेको हुन्छ कि, सुकेको भए पनि फेरि म त त्यही हो।
हजुर, बरु त्यही मिठो हुन्छ हौ। मलाई पनि त्यस्तै मिठो लाग्छ। अर्कोले त टेस्टै अर्को हुन्छ होइन।
बाबा।
छ खबर।
तातो।
तर शीतल पानी परेछ, यस राम्रो भएछ यस मौसममा।
हो।
नेपालमा यस्तो राँगा मासु यस्तो मिठो हुन्छ, बाहिरतिर तपाईँको त्यो जुत्ताको छाला जस्तो क्या, लास्ट कबाडी हुन्छ हौ। म त खाँदिनँ बाहिर त।
अब कति बलियो बलियो देखाउँछ त त्यो राँगाहरू, गोरुहरू पनि।
म त खाँदिनँ बाहिर त, राम्रै होला, बरु कुखुरै खान्छु।
त्यही भएर त अनि विदेशमा हुनेहरूले अब कोही नजिक आउने मान्छेहरू छ भने होइन, साथीहरू छ भने कसैले सुकुटी बनाएर पठाइदियो भन्छ, कसैले बोइल गरेर पठाइदियो भन्छ।
हो नि।
त्यो याद भएर हो नि त होइन।
आन्टी अचार।
खाना।
बाबालाई।
छ अहिले हाल्यो हालेर।
पुग्छ।
बाबा।
मलाई दाल हाल।
पुरा हाल्दै काटेर।
अँ, छोटो। दाल बहिनी खानु।
दाल पुग्यो दाइ, म त यही प्लेटसँग खान्छु हजुर।
कस्तो भयो, मिठो नमिठो खानु है।
म त धेरै दिनमा खाएको भएर होला, यस्तो मिठो भयो आज।
हो, होइन, अस्ति नै मेरो बुढीले कुरा गर्दै थियो क्या, अनि त्यसपछि अनि मैले लिएर आएको फेरि राँगा मासु।
हजुर।
ल नि त बहिनीलाई बोलाएर खाम, सँगै खाम भनेर लिएर आएको।
बाबुले खाँदैन नि त दाइ।
हजुर।
अब त्यही भएर म एक्लैलाई के ल्याउनु भनेर म चाहिँ ल्याउँदिनँ, तर मलाई अस्तिबाट खानु चाहिँ मन परिरहेको थियो।
यो लोकल राँगा खाने बानी भएपछि
हजुर।
खसी मिठो हुँदैन क्या।
हो है।
मलाई त्यस्तो लाग्छ, अब खाने मान्छेको आफ्नो टेस्ट हुन्छ।
हो नि।
मलाई त राँगा मासु भएपछि खसी पनि हो, अनि सुँगुरको मासु भएपछि अरू मतलब लाग्दैन। सुँगुर मासु चाहिँ एकदम बेस्ट हो मेरो।
सबै पुग्यो।
बाबा खायो।
छ भयो। मेरो बुढीले नखाए नि जे होस् मासु चाहिँ बनाइदिन्छ, त्यति चाहिँ ठिक छ जे होस्।
त्यही भन्छु कि म उसलाई।
हजुर।
है।
हजुर।
जे जस्तो भए पनि जस आफूले नखाए पनि अरूले खाने आइटमहरू चाहिँ सबै जस नघिनाइकन बनाइदिन्छ, त्यो बानी चाहिँ तिम्रो एकदम राम्रो छ भन्छु कि म।
बनाउँछ बिचराले, यस बनाउँछ, यस्तो उस्तो चाहिँ कहिल्यै भन्दैन।
हो नि।
त्यही भएर त मैले बिहा गरेको नि त हो, नभए किन गर्थेँ त हौ।
पश्चिमको मान्छे पूर्वतिर होइन। जस तपाईँले छान्नुभयो राम्रै मान्छे।
हजुर, राम्रो छानेर ल्याएको छु। रामप्यारी त हाँस्दैछ मामा आएर।
नत्र रामप्यारीले फेरि नगर्ने भए त बर्बाद हुन्थ्यो नि त यहाँ होइन।
अब नखाने मान्छेले म पकाउँदिनँ भने पनि अब केही भन्नु मिलेन।
हो नि।
अब खाने मान्छे भए पो अब किन नपकाउने भन्नु मिल्छ।
हजुर।
खाँदै नखाने मान्छेले अब म पकाउँदिनँ आफै पकाएर खाऊ भने त आफै पकाएर खानु पर्यो।
हो नि।
धन्न यति चाहिँ गरिदिन्छ।
थोरै खाना आन्टी।
खानु खानु।
लु, एकचोटि हात हल्लाएर सक्यो हो नि।
मलाई नि भयो त्यसरी।
खानु बाबु, थोरै खानु।
अचार हाल्देऊ न ढिलो।
हुन्छ,
हाल्देऊ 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 न। अनि मलाई नि हाल्देऊ अलिकति त्यसपछि।
तर आजको खाना चाहिँ होइन, बर्थडेको भन्दा दामी भएको छ दाइ।
हजुर। हो?
खानु बाबु सबै।
बुढो हड्डी त कसरी खान्छ त भने मान्छे नै बुढो भएपछि बुढो हड्डी खान्छ कसरी?
लु भयो, मलाई भयो यता।
अचार हाल न भनेको।
खानु सबै।
खाऊ न अलिकति।
अँ, मलाई त औ नानी बाबा।
मेरो छोरीले अँ मात्रै भन्छ कि तर खाँदैन, सबै खान्छ कि।
भयो, पुग्छ। खानु खाँदा फेरि भरे यो त जाम भएपछि, चिसो भए त जाम भएपछि मिठो हुँदैन।
त्यस्तो काँचो नखानु ल।
सब्जी अलिकति।
लगाइदिनु लगाइदिनु।
ल, यति छ त।
राख न।
एक पिस हेर्नु, यो छैन त।
ल हाल हाल, अनि भात पनि ल्याउँछ अलिकति।
खानु नि त।
भयो।
ल तरी भात खायो थियो।
थोरैमा एक ग्रेभी लागि।
ग्रेभी भरे जाम हुन्छ है यसको त फेरि राँगाको त। ल ल, मामले लिन्छ म।
ग्रेभी।
भयो।
भयो भन्दै।
ल ल, भात खानु मान्दैन। खाना थाप्नु। बढी छ।
म त भयो।
भयो भयो, धेरै भयो।
धेरै भयो नि।
अब नल्याऊ है।
ग्रेभी खानु होला।
मासु नि खाऊ भन्नु।
होइन, तपाईँ खानु न मलाई।
होइन, भयो, मासु त खाऊ।
साँच्ची भनेको।
किन अब मलाई यहाँ छ?
मलाई नि भएर भन्नु ए।
खाउनु।
दाल।
सब।
ग्रेभी खानु।
सब
खानु त मलाई।
खाऊ।
अँ, भयो मलाई त। अचार त दामी क्या।
अँ। होइन, अचार होइन, आज अचार पनि होइन, त्यस राँगाको मासु पनि दामी भएको।
आगोमा पकाएको मिठो भयो।
हो नि।
ग्यासमा पकाउनु र दाउरामा पकाउनु फरक पर्छ क्या।
हो नि।
पिरो भयो।
हँ?
राँगाको त्यो अझै ए
छोड्नु छोड्नु।
राँगाको त यहाँ खुला हुन्छ है त, सेतो भाग होइन, त्यो रातो रातो हड्डी भागको ल्याउनुपर्छ कि। ओम्मा, कस्तो मिठो हुन्छ त्यो त।
म त जान्दिनँ कि हड्डी मासु हालिदिनु भनेको, फेरि मासु मासु पनि खासै खानु मन लाग्दैन मलाई।
हो त नि, यस्तै मिक्स भएको मिठो हुन्छ क्या।
ल, खाइसक्यो।
जस रामदाइले आफू नखाए पनि होइन, हामीले एकदम मिठो बनाएर खुवाउनु भयो।
खुवाउँछ मेरो बुढीले बिचरा।
रामदाइले हिजोको सब्जी खानु।
ल छोडी।
ल, अब हामीले सबै खाइसक्यौँ। सबै खाइसकेर मिठो भयो आज, यस्तो पिरो मिठो एकदम दामी।
अलिक ठुलो स्वर माम खाएपछि अलिक ठुलो स्वर बनाउँछु क्या।
मिठो भयो। ल, हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। मन पऱ्यो भने लाइक पनि गरिदिनु होला। यति भन्दै हामी अब बिदा
बिदा दिन्छौँ। Bye bye.